नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन भएर स्थानीय सरकार बनेको वर्ष दिन पूरा भइसकेको छ, तर यो बीचमा स्थानीय सरकारको जुन प्रभावकारिता, काम गराई चुस्त हुन नसकेको गुनासा पनि आइरहेका छन् र यही बीचमा स्थानीय सरकारका जनप्रतिनिधिले पनि केन्द्रबाट जुन प्रकारको आवश्यक समन्वय, कानून अभावका कारणहरूका कारणले गर्दा काम गर्नलाई कठिनाई भइरहेको पनि बताइरहेका छन्। यस्तैमा आज हामीले निम्ति आएका छौँ कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, दैनिकी कतिको व्यस्त छ, के हुँदैछ?
जनताको जनअपेक्षा अनुसार काम गर्नका निम्ति हामीलाई दिएको कर्तव्य र जिम्मेवारी पुरा गर्नका निम्ति त हामीले व्यस्त हुनु नै पर्यो नि, व्यस्त छौँ।
नगर परिषद र बजेटको तर्जुमाको चाहिँ के हुँदैछ अहिले काम?
नगरसभा सम्पन्न भएको छ। भीमदत्त नगरपालिकाको तेस्रो नगरसभा यही असार 4 गते सम्पन्न गरेका छौँ। भीमदत्त नगरपालिकाले आफ्नो नीति कार्यक्रम बजेट पारित गरेर अब आगामी वर्षका निम्ति हामी अगाडि बढ्दैछौँ।
योजनाहरू कस्ता कस्ता ल्याउनु भयो, के के भए?
योजनाहरू खास गरी ग्रामीण क्षेत्रबाट जहाँ टोल बस्तीहरूबाट माग भएका प्राथमिकताका आधारमा छनौट भएका योजनाहरूलाई हामीले प्राथमिकताका आधारमा बजेट छुट्याएका छौँ। दोस्रो, कतिपय योजनाहरू जो नगरका गौरवका योजनाहरू छन्, जो टोल बस्तीमा छलफल त हुन्छन् तर पनि टोल बस्तीकै आवश्यकता अनुसार पहिलो प्राथमिकता वडाबाट आउने योजनामा नै केन्द्रित हुनुपर्ने हुन्छ वडाको तर्फबाट सिफारिस हुँदाखेरि। तर कतिपय ठुला योजनाहरू चर्चा र छलफल विषय त हुन्छन् तर ती टोल बस्तीहरूबाट पर्दैनन्। त्यस्ता योजनालाई हामीले नगरका गौरवका योजना भनेका छौँ। त्यो नगरका गौरव योजनाहरू छन्। तेस्रो, हामीले कतिपय अध्ययन विश्लेषण सम्भाव्यताका निम्ति चाहिने आवश्यक रकम विनियोजित गरेका छौँ।
विशेष गरी यो टोल बस्तीका लागि चाहिँ यहाँहरूको छलफल चाहिँ केमा विशेष गरी केन्द्रित छ?
छलफल खास गरी विकास निर्माणका सन्दर्भमा हामी विकास केवल पूर्वाधारलाई बुझ्छौँ, पूर्वाधारको विषय मात्र होइन, समग्र दिगो विकासको विषय हो। दिगो विकास भन्नाले सबै क्षेत्रलाई हामीले बजेट विनियोजित गर्नुपर्छ। त्यहाँ विकास निर्माणका पूर्वाधारका सवालमा बाटाघाटादेखि लिएर पुल पुलेसाका विषय हुने नै भए, तर जहाँसम्म हामी वनको क्षेत्रमा पनि काम गर्नुपर्ने, पर्यावरणको क्षेत्रमा पनि काम गर्नु पर्यो, शिक्षा स्वास्थ्य खेलकुददेखि लिएर अनि समावेशिकताका हिसाबले खास गरी पछाडि परेको लिङ्ग वर्गका निम्ति पनि काम गर्नु पर्यो, ज्येष्ठ नागरिकहरूका निम्ति पनि काम गर्नु पर्यो। त्यस कारण समग्र क्षेत्र समेट्ने गरी हामीले बजेटलाई प्राथमिकताका आधारमा अगाडि बढाउँछौँ। प्राकृतिक प्रकोप व्यवस्थापनको विषयवस्तु हुने भए ती त हुने नै भए जहाँ खास गरी हामी दिगो विकासको परिकल्पना गर्छौँ।
जुन गत वर्षका योजनाहरू थिए ती चाहिँ कार्यान्वयनको अवस्था के छ?
गत वर्षका योजनाहरू जुन कार्य सम्पादन सम्पन्न भइसकेका छन् ती कुराहरू नहुने नै हुन्छन्, तर कर्मिक रूपमा सञ्चालन भइरहेका अधुरा योजनाहरू प्राथमिकता विषय हुन्छन् र त्यो कुरामा बजेट विनियोजित गरिएको छ।
अब तपाईँ जब नगर प्रमुख भएर आइसकेपछिका उपलब्धिहरू अहिलेसम्म एक वर्षको हेर्दाखेरि के के भयो त?
खास गरी हामी निर्वाचित भइसके पछाडि म तपाईँकै लोकप्रिय टेलिभिजन न्युजमा आएर कुराहरू राखेका थिएँ। त्यति बेला हामी नयाँ थियौँ र जनअपेक्षा व्यापक थियो र हामीले निश्चित बजेटमा रहेर काम सम्पादन गर्नुपर्ने थियो। त्यति बेला प्रदेश सरकार बनिसकेको अवस्था थिएन, अनि केन्द्रमा सरकारका रूपमा केन्द्रीय काम गरिरहेको थियो। त्यसमा हामीले के भनेका थियौँ भने हिजो जनअपेक्षालाई पुरा गर्नका निम्ति लामो समयसम्म विकास निर्माणका कामहरू अवरुद्ध भए। हामीसँग प्राकृतिक स्रोत र साधन हुँदाहुँदै पनि, हामीसँग कतिपय सम्भावना हुँदाहुँदै पनि मुलुकमा हामीले योजनाबद्ध ढङ्गले विकास गर्न सकेनौँ, जनताका जनचाहना अनुसार काम गर्न सकेनौँ। त्यसकारण जनता दिन प्रतिदिन निराश रहे र युवाहरू विदेश पलायन भए। यो परिस्थिति र परिवेशमा हामीले काम गर्नुपर्ने स्थिति थियो। त्यसकारणले हामीले के आग्रह गर्यौँ त भन्दा हामीसँग भएको स्रोत र साधनलाई ठिक ढङ्गले परिचालन गर्ने, योजनाहरूको ठिक ढङ्गले छनौट गर्ने र त्यसमा जनपरिचालन र जनसर्वधानका माध्यमबाट हामीले अगाडि बढ्ने कुरा नै हुन्छ। तर स्थानीय तहले प्राप्त गरेको जति बजेट रकम हुन्छ त्यसले सबै आवश्यकता त पुरा हुन सक्दैनन्, सकिनु सकिँदैन। कतिपय कामहरू जो हामीले प्रतिबद्धता गर्यौँ हिजो निर्वाचनका बेला हामी स्थानीय मुद्दा, हामी प्रदेशका मुद्दा र राष्ट्रिय मुद्दाका आधारमा हामीले निर्वाचन लडेको। कतिपय कुरा त हामी अन्तर्राष्ट्रिय प्रतिबद्धताका अनुसार पनि ती काम पनि सम्पादन गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँलाई आग्रह गरेँ, जहाँ लामो समयसम्म त्यहाँ उठेको विषयवस्तु महाकाली अञ्चल अस्पतालमा दरबन्दी सरकारी डाक्टर नहुनु र एयरपोर्ट सञ्चालन नहुनु लगायतका यी ठुला विषय जो मुद्दा छन् त्यो त सङ्घ सरकारको कर्तव्य जिम्मेवारी अन्तर्गत आउँछ।
यो धेरै ठुलो समस्या थियो त।
हामीले वृद्धहरूको निम्ति सामाजिक सुरक्षा अन्तर्गत 5000 भत्ताको कुरा गरेका थियौँ, त्यो कुरा त स्वाभाविक सङ्घ सरकारको कर्तव्यभित्र आउँछ। कतिपय कामहरू प्रान्तीय सरकार अन्तर्गत आउँछन्, तर पनि हामीले प्रान्त सरकार र सङ्घ सरकारबाट जुन किसिमको सहयोग र समयमा कार्य सम्पादन गर्नका निम्ति आग्रह गरिरहेका छौँ, जस्तै महाकाली कोरिडोरको कुरा छ, महाकाली लोकमार्गको कुरा छ, पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई द्रुत गतिका साथ दुई देशको बीचको त्यो परियोजना भए पनि कूटनीतिक पहलबाट अगाडि बढाउनु पर्ने छ।
गर्ने कुराहरू छ।
डिपिआर 6 महिनामा बन्नुपर्ने कुरा हो, त्यति बेलाको अहिलेसम्म बनिसकेका छैन। अनि पश्चिमी नाकाका रूपमा हामीले विकास गर्छौँ, गड्डा चौकी नाका जुन प्रमुखताका साथ हामीले उठाइरहेको विषयवस्तु सुक्खा बन्दरगाहको विषयवस्तु छ, त्यो अगाडि बढाउने कुरा छ। पूर्व पश्चिम रेलमार्गको कुरा छ, सुदूरपश्चिम विश्वविद्यालयलाई स्वाभाविक रूपले सङ्घ सरकारले सञ्चालन गरिरहेको अवस्था छ अहिले। त्यसमा ती ठुला आयोजना ठुला कामहरू सम्पादन समयमा भइदियो भने स्थानीय सरकारलाई काम गर्न सजिलो हुन्छ र जनताको जनअपेक्षालाई पुरा गर्न सकिन्छ। दोस्रो, प्रान्तीय सरकार यहाँलाई मैले आग्रह मैले भन्ने के गरेको छु भने यो वर्ष हाम्रा लागि प्रतीक्षाको वर्ष रह्यो, यो वर्ष हाम्रा लागि यो कानुन नबनेको अवस्थाको अवस्था रह्यो र निर्वाचन निर्वाचनको वर्ष रह्यो। हामी निर्वाचन हुने बित्तिकै तपाईँलाई आग्रह गरौँ, कार्यपालिकाको निर्वाचन जानुपर्ने भयो, जिल्ला समन्वय समितिको निर्वाचनमा जानुपर्ने भयो, प्रदेश र सङ्घको निर्वाचनमा हामी जानुपर्ने भयो, राष्ट्रिय सभाको निर्वाचन भएपछि बल्ल हामी फुर्सद पाएका छौँ। अनि प्रतीक्षाको मैले किन भनिरहेको छु त भन्दा हामी 6 महिनासम्म त संविधानमा एकल अधिकार जो प्राप्त गरेका थियौँ, 22वटा बुँदा अध्ययन मात्र गर्नुपर्ने भयो, हामीसँग कानुन थिएन। 6 महिना पछाडि असोज 29 गते प्रमाणीकरण भएपछि स्थानीय सरकार सञ्चालन ऐन प्राप्त भएपछि हामीले काम गर्न बिना कानुन बिना नियम नियमावली आधारमा काम गर्न अप्ठ्यारो त्यहाँ बुझ्नुहुन्छ।
गाह्रो हुन्छ।
दोस्रो, समायोजन भएर आउने कार्यालयहरू नआउने, सम्पत्ति हस्तान्तरण नहुने, तर संविधानमा दिएका अधिकार या स्थानीय सरकार सञ्चालनमा प्राप्त भएको ऐनमा अधिकारहरू कर्तव्य जिम्मेवारी पूरा गर्नका निम्ति त देखाइयो, तर त्यसलाई कार्य सम्पादन गर्नका निम्ति हामीलाई वातावरण भएन, यसले अप्ठ्यारो गाह्रो त स्वाभाविक हुने भयो।
गाह्रो भयो त्यसले गर्दा।
दोस्रो, जनतालाई हामीले के भन्यो त भन्दा हामी सिंहदरबारको अधिकार सबै गाउँमा ल्याइ पुर्यायौँ भन्यौँ, जनताको व्यापक ठुलो चाहिँ जनअपेक्षा रह्यो अनि स्रोत र साधन कम भयो, यसलाई सन्तुलन मिलाउनका निम्ति त के अप्ठ्यारो भयो। तर यद्यपि भीमदत्त नगरपालिका यति बेला प्रदेश नम्बर 7 कै उत्कृष्ट नगरपालिकाको रूपमा हामी घोषित भएका छौँ, नगरपालिका सङ्घले गरेको छ। त्यसमा विषयगत कार्यालय जति पनि छन् त्यसलाई व्यवस्थित ढङ्गले कार्यालय सञ्चालन गर्ने काम गरिरहेका छौँ। सबै वडाबाट हामी सेवा दिनका निम्ति सबै वडा कार्यालयहरूलाई केवल वडा नम्बर 4 बाहेक अरू वडा कार्यालयहरू नजिक हुने हुनाले 4 नम्बर वडा हामी भीमदत्त नगरपालिका कार्यालयभित्रै छ, अरू 18वटा वडाहरूलाई हामीले त्यही वडाबाट कार्य सम्पादन गर्नका निम्ति जनताको सेवा गर्नका निम्ति अगाडि बढिरहेका छौँ। र मैले तपाईँलाई भने अघि पूर्वाधारको विषयवस्तु मात्र होइन, हामीले समग्र क्षेत्रमा विकास गर्नका चाहिँ चाहे खेलकुदको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे वनको विषयको कुरा होस्, यो कुराहरू हामीले उपलब्धिपूर्ण ढङ्गले काम गरेका छौँ।
स्वास्थ्यका कुरा होस्।
र एक वर्षमा समीक्षा गर्दा गर्दा 100 किलोमिटर त बाटो काटिएछ, नयाँ बाटो। 20औं वर्षदेखि मानिसहरूले बाटो नपाइरहेको कुराको अहिले जनप्रतिनिधि आएपछि उत्साहित छन्। मैले गाउँमा जाँदा छलफल गर्दाखेरि ग्राभलकै कुरा गर्दाखेरि 5 वर्षमा नभएको ग्राभल 1 वर्षमा भयो भनेका छन्। हामीले चमत्कार भन्दा पनि जनताको सहयोग अनुसार हाम्रो जिम्मेवारी र भूमिका निर्वाह गर्ने 32वटा नयाँ कानुन बनाएका छौँ।
त्यो चमत्कार।
त्यसमा वर्ष गन्ध वर्ष हुन्छ, वर्षमा काम गर्नका निम्ति जाने हो भने कम छोटो समय भएको छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो वर्षको बजेटको आकार चाहिँ कस्तो बनाउनु भयो?
बजेट चाहिँ 1 अरब 10 करोडको विनियोजित गरेका छौँ।
हजुर।
त्यसमा मैले अघि पनि भने हामी कतिपय पुराना जुन अधुरा कामहरू छन् त्यसलाई निरन्तरता दिन्छौँ। जसरी हामी भ्यू टावर बनाउने भनेका छौँ त्यसलाई पुरा गर्छौँ, झोलङ्गे पुल ठुलो पार्क बनाउने कुरा गरेका छौँ त्यसलाई पुरा गर्छौँ। हामी धार्मिक जैविक पर्यटन मार्ग यति बेला रौतलादेखि ब्रह्मदेवसम्म 12.5 किलोमिटर करिब करिब र 18 मिटर फराकिलो बाटो हामीले ग्राभल गर्ने काम सम्पन्न गरेका छौँ। अब त्यसलाई अझ अझ व्यवस्थित गरेर लान्छौँ, जसले चुरे क्षेत्रको संरक्षण, जसले वनको संरक्षण र सँगसँगै त्यसमा चुरे क्षेत्रमा रहेका ऐतिहासिक धार्मिक स्थलहरूको हामीले पूर्वाधार निर्माण गरेर आन्तरिक पर्यटकहरू भित्र्याउने हाम्रो लक्ष्य छ। दोस्रो, शुक्लाबाट राष्ट्रिय निकुञ्जको किनारै किनार हामीले बाटो खोल्दैछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। र यति बेला उज्यालो भीमदत्त अन्तर्गत हामीले करिब 1 करोड बराबर 1 करोड रकममा ट्रान्सफर्मर खरिद गरेर त्यो वितरण गरिरहेका छौँ, त्यो कामलाई निरन्तरता दिन्छौँ। हामी शान्ति सुरक्षादेखि लिएर अनि ज्येष्ठ नागरिकहरूलाई हामीले घुम्ती शिविर मार्फत स्वास्थ्य सेवा दिइरहेका छौँ। पहिलो पटक खल्ला मसिटी जस्तो भन्ने जहाँ चाहिँ एकदम दुर्गम ठाउँ हो, त्यहाँ डाक्टरहरू, विषयगत डाक्टरहरू, विज्ञहरू लगेर हामीले स्वास्थ्य शिविर लगायौँ, त्यसलाई हामी निरन्तरता दिन्छौँ। हामीले ज्येष्ठ नागरिकहरूलाई भ्रमण गर्नका निम्ति व्यवस्थापन गऱ्यौँ, त्यसलाई निरन्तरता दिन्छौँ। र सँगसँगै मैले यति बेला नयाँ ढङ्गले हामीसँग रहेको श्रम छ नि त्यसलाई खेर फाल्नुहुन्न भन्ने उद्देश्यका साथ म जेलभित्र गएँ।
जेलभित्र गराएका बन्दी कैदी बन्दीहरूसँग छलफल गरे, उहाँसँग कुराकानी भयो। अनि कुरा गर्दै निष्कर्ष के निकाल्यो भन्दा ठिक छ, एउटा घटनाबाट उहाँले अदालतले फैसला गरेपछि आफूले जेल जीवन जिउने कुरा हो, तर जिउनका निम्ति श्रम त उहाँहरूसँग छ नि, त्यो श्रम त नेपालीको श्रम हो नि त। त्यो श्रमलाई सहयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो भने त्यहाँ केही रकम हामीले विनियोजित गरेनौँ।
सदुपयोग गर्नु भने
उहाँले यति बेला आत्मनिर्भरताका निम्ति केही उत्पादन गरिरहनु भएको छ, त्यो बिक्री वितरण गरेर केही कुरा उनले रकम पुँजीको निर्माण गरिरहेका छन्। हामीले सकेसम्म वैदेशिक पुँजीलाई र राष्ट्रिय पुँजीलाई निम्त्याउने कुरा त छ, त्यसको लागि वातावरण बनाउने कुरा छ। लगानीको क्षेत्रमा हामी त्यो वातावरण बनाउँदैछौँ, सहकारीमा लगानी सम्मेलन सम्पन्न गरेका छौँ, निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा गरेका छौँ र सकेसम्म हामी निर्यात गर्ने हो, आयात गर्ने होइन। जबसम्म हामी आयातमा भर पर्छौँ तबसम्म देश बन्न हुन सक्दैन भन्ने हिसाबले सबै क्षेत्रमा चाहे वनको यति बेला करिब करिब 2 लाखभन्दा पनि बढ्ता बिरुवा उत्पादन भएको छ।
देशको विकास गर्नलाई कठिन छ।
भीमदत्त नगरपालिकाले भीमदत्त नगर नर्सरी बनाएर वृक्षारोपण अभियान गरेको छ र सबै नागरिकहरूलाई हामीले आग्रह गरेका छौँ, भीमदत्तवासीहरूलाई आग्रह गरेका छौँ, कम्तीमा एक परिवार एक बोट लगाउने अभियान सञ्चालन गरौँ। 60,000भन्दा पनि बढ्ता तरकारीको बिहान उत्पादन गरेर वितरण गरेका छौँ। कम्तीमा इन्डिया गएर तरकारी पनि किन्ने भएछौँ कि हामी, हाम्रो बाँझो छ खेत, त्यो बाँझो खेत राखेर फाइदा छैन। त्यस कारणले मैले आग्रह गरेको छु यति बेला भीमदत्त नगरपालिकाको तेस्रो नगर परिषदले कुनै जग्गा चाहिँ बाँझो नराख्ने, बाँझो राख्ने प्रवृत्तिको निरुत्साहित गरिन्छ भनेका छौँ। प्रत्येक व्यक्तिसँग सहकार्य गर्ने, प्रत्येक व्यक्तिसँग रहेको सिप, ज्ञान, श्रम र पुँजीलाई एकीकृत गरेर परिचालित गरेर भीमदत्तको समृद्धि बनाऊ।
सदुपयोग गरेर
भीमदत्त समृद्धि बन्यो भने 7 नम्बर प्रदेश समृद्धि बन्छ, 7 नम्बर समृद्धि भने देश समृद्धि बन्छ। यो अभियानमा हामी लागिरहेका छौँ।
त्यसले गर्दा एउटा इँटा थप्ने काम गर्छ, समृद्ध बन्नका लागि, देश विकासको लागि पनि भइ नै हाल्यो।
स्वाभाविक रूपले हामी प्रत्येक व्यक्तिलाई के बुझ्छौँ, उसको निजी मामला भन्ने बुझ्छौँ। ऊ धनी गरिब हो, रोजगारी पाओस् न निजी मामला बुझ्छौँ, त्यस्तो होइन। व्यक्ति धनी भने परिवार धनी बन्छ, जो परिवार धनी बन्छ टोल धनी हुन्छ, टोल धनी वडा धनी हुन्छ, वडा धनी भने नगर धनी हुन्छ, भीमदत्त नगर धनी भन्ने भनेको त 7 नम्बर प्रदेश धनी हुनु, 7 नम्बर प्रदेश धनी नेपाल धनी हुनु।
परिवारले समाज बन्छ।
त्यस कारणले जहाँ जे सम्भावना छ त्यो कुरा गर्छौँ। हामी एक वडा एक उत्पादन एक पहिचानको लागि हामी त्यो अभियान सञ्चालन गऱ्यौँ, त्यसका छलफलबाट एउटा निष्कर्ष निकालिएको छ। त्यस कारण उत्पादनतिर हामी जोड लगाउँछौँ। त्यस कारण भीमदत्त नगरपालिका यति बेला पर्यटन, शिक्षा र कृषि र व्यापार भीमदत्त नगरको प्रमुख आधार भनेर यो मूल नारा तय गरेका छौँ।
मूल नारा पनि तय भएको छ। अब केन्द्रबाट गएको जुन यो सशर्त र निशर्त सहित आन्तरिक स्रोतबाट जुन बजेट बनाउनु भएको छ, यसमा चाहिँ विशेष के प्राथमिकता दिनुभएको छ? यी कुरा
केन्द्रको बारेमा मैले तपाईँसँग यसमा प्रश्न गर्नुभन्दा पहिला के विनम्र आग्रह गरौँ भने एकल अधिकारका सन्दर्भमा त हामीले अलिकता छलफल गर्दै जाँदा 32वटा नियम कानुन र ऐन बनाएका छौँ। साझा अधिकारका साझा सूचीका बारेमा त छलफलै प्रारम्भ भएको छैन। कतिपय साझा सूचीका बारेमा हामीले काम गर्दाखेरि कुन क्षेत्रमा रहेर कुन अधिकार क्षेत्रभित्र रहेर काम गर्ने हो कि कर्तव्य हो भन्ने कुरा त छलफल प्रारम्भै नभएको अवस्था छ, नम्बर 1। नम्बर 2, तपाईँको दोस्रो, हामीले आन्तरिक स्रोतबाट जसरी पनि रकम सञ्चालन गर्छौँ, राजस्वबाट सङ्कलन गर्छौँ, त्यसको बाँडफाँडको अहिलेसम्म टुङ्गो लागेको छैन।
गाह्रो छ।
हामी सामान्य एउटा उदाहरण दिउँ, रोयल्टी खास गरी गिट्टी ढुङ्गा बालुवा विगतमा जिल्ला विकास समितिले लाउँथ्यो, त्यो लगाएर प्राप्त भएको रकम पनि बाँडफाँड गरेको छैन। भोलि कसरी त्यो बाँडफाँड गर्छौँ त्यसको निश्चितता पनि छैन। त्यस कारणले अलिकति अन्यलता र जटिल छ। केन्द्रबाट प्राप्त कति रकम हुन्छ, हामीले कुन कुन क्षेत्रमा आन्तरिक राजस्व सङ्कलन गर्ने भन्ने कुरा पनि अझै कानुनमा त छ, स्थानीय सरकार सञ्चालन ऐनमा छ, केही कुराहरू प्रष्ट भएको छैन। त्यसको दर रेट कलेक्ट गर्ने हो, त्यसका दरबन्दीहरू हामीले कायम गर्दै गर्दा केन्द्र हाम्रो कति प्रतिशत हुने भन्ने कुरा त अझै केही कुराहरूमा त अझै अन्यलता र भनाइमा त अलिकति फरक भइरहेको सन्दर्भ मैले देख्छु। जहाँसम्म केन्द्रबाट प्राप्त भएको जुन बजेट छ, सशर्त अनुदान र निशर्त अनुदानको सन्दर्भ छ। निशर्त अनुदानमा हामीले 24 करोड बराबर रकम प्राप्त गरेका हौँ र त्यो रकमलाई वडामा हामीले सिलिङ तय गरेर वडाबाट कतिपय योजनाहरू तयारी आएका छन्, सिफारिस भएर कतिपय विषयगत शाखाहरूबाट आएका छन्, कतिपय नगरका गौरवका योजनामा हामीले त्यो कुरालाई रकम गर्दैछौँ। जहाँसम्म सशर्त अनुदानको सन्दर्भमा तपाईँलाई थाहा छ, त्यसमा प्रष्ट लेखिएको हुन्छ, त्यसमा हामीले यताउता गर्न सक्दैनौँ। तलब भत्तादेखि लिएर कतिपय कामहरूको सन्दर्भ त त्यसलाई नै हामीले पुरा गर्नुपर्ने हुन्छ।
सबै छुट्याइएको हुन्छ। अब यहाँ आफै एउटा नगरपालिका आफै आत्मनिर्भर बनाउने अवस्था आउनका लागि चाहिँ कतिको आशावादी हुनुहुन्छ? न तपाईँ राम्रा राम्रा योजनाहरू पनि ल्याउनु भएको रहेछ।
पहिला हाम्रो साझा सूचीको जो विषय छ नि त्यो टुङ्ग्यौँ। केन्द्र, सङ्घ, प्रदेश र स्थानीय सरकारका साझा सूचीका अधिकारको विषयमा टुङ्ग्यौँ, नम्बर 1। नम्बर 2, अनि हस्तान्तरण हुनुपर्ने कार्यालय समयमा हस्तान्तरण गरिदिउँ, अनि कर्मचारी समायोजन गरिदिउँ, दरबन्दी अनुसार कर्मचारी पठाइदिउँ। अनि यहाँ के छ, ज्यालादारीदेखि लिएर करारदेखि लिएर कुनै पनि भर्ना गर्न पाउनुहुन्न कर्मचारी भन्ने हात बाँध्ने, अनि काम भएन भन्ने कुराहरू पनि गर्ने, अनि के भन्छ अहिले कुनै न कुनै रूपले केन्द्र सरकारको इकाइका रूपमा राख्न खोज्ने। भर्खरै मात्र शिक्षा कार्यालय शिक्षा समन्वय इकाइका रूपमा त्यहाँ राखियो। शिक्षाको माध्यमिक तहसम्मको जिम्मेवारी एकातिर दिने, अर्कोतिर द्वै किसिमको काम गर्ने कार्यालय खडा गर्ने, यो अझ फेरि समस्या सिर्जना भइरहेको, वनको विषय अझै टुङ्गो लागेको छैन भने तमाम क्षेत्रमा अझ अन्यल। तर मैले के आग्रह गर्न चाहन्छु भने हिजो सिंहदरबारको अधिकार गाउँ त पुर्यायौँ भन्यौँ, तर सिंहदरबारको अधिकार गाउँमा पुर्याउने कुरा नाराका रूपमा मात्र होइन कि संविधानले प्रदत्त गरेका अधिकारहरू आफ्नो कार्यक्षेत्रमा बसेर काम गर्नका निम्ति वचनबद्धता मात्र होइन, त्यसको प्रतिबद्धता चाहियो सङ्घ सरकारको तर्फबाट। अझ पनि कुनै कुनै सिंहदरबारका कुनै कुनै अधेरा कोठाहरूमा फेरि पनि अधिकार कटौती गर्नका निम्ति षड्यन्त्र भइरहेछन् भन्ने कुराको हामीलाई आभास भइरहेछ आम जनप्रतिनिधिहरूलाई। म अस्ति बाजुरा गएँ, बाजुराको मेयर साहबसँग लामै छलफल भयो, उहाँले त्यहाँको अवस्था सुनाउनु भयो कि काम गर्नका निम्ति सबै क्षेत्रहरू काम ल अब स्थानीय सरकारले गर्छ, सबै जिम्मेवारी त्यतैपट्टि छन् भन्ने, किन त्यो प्रत्यक्ष जनतासँग सरोकार भएको सरकार, जनतासँग प्रत्यक्ष पहुँच भएको सरकार, जनताको प्रत्यक्ष पहुँच भएको सरकार, केन्द्रका कतिपय काम पनि हामीसँगै आउँछन् अनि प्रदेशले गर्नुपर्ने काम सम्पादन पनि हामीसँगै आउँछ, सिधै हामीसँगै आउँछन्।
हजुर। त्यो पनि छँदैछ।
तर उहाँले त्यो दैनिक उहाँहरूसँग छलफल गरेर ती कुराहरूको प्रश्न पर्दाखेरि त्यही कुरामा हाम्रो समय गइरहेको छ। यस्तो परिवेशमा यहाँ सिंहदरबारमाथि बसेर अनि कर्मचारी जहाँ पर्याप्त हुने ठाउँमा 50 जना कर्मचारी हुने ठाउँमा 5 जना कर्मचारीले काम सम्पादन गर भनेर भन्ने सम्भव छ। बाजुराको मेयर साहबले मलाई सुनाउनु भयो।
हजुर।
अस्ति मैले फेरि पर्सा नगरपालिकाको मेयर साहबसँग मेरो फोनमा कुरा भएको थियो, अनि ठिक समयमा कर्मचारी सरुवा गरिदिने, अनि कसरी काम सम्पन्न हुन्छ?
हजुर।
अनि आफूले कर्मचारी व्यवस्थापन गर्ने कुरा छ, गर्न पाइँदैन। यो परिस्थितिको सिर्जना जो भइरहेछ, त्यस कारणले मैले यो आग्रह गर्दैछु कि समयमा हाम्रा जे जे कर्तव्य हुन्, जे जे जिम्मेवारी त्यो पहिला चाहिँ बाँडफाँड गर्नु र प्रष्ट हुने कुराबाट अगाडि बढ्नु, नम्बर 1। नम्बर 2, तपाईँले जुन अपेक्षागत रूपले हामीले बनाएका पूर्वाधारका विषयवस्तु भने हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धतामा पनि निर्वाचन लडेका हौँ, राष्ट्रिय प्रतिबद्धता पनि निर्वाचन लडेका हौँ, प्रान्तीय प्रतिबद्धता पनि निर्वाचन लडेका हौँ र हामी स्थानीय प्रतिबद्धताका अनुसार पनि निर्वाचन लडेका हौँ। त्यस कारण केन्द्रले सम्पादन गर्नुपर्ने कामका निम्ति हामी सहयोगी हुन्छौँ। किनभने भूगोल भनेर त त्यहीँ जानुपर्ने होला नि, त्यहीँ टोल वडा त हुन्छ, छुट्टै त कहीँ भूगोल छैन, जनता त छैनन् होला। त्यस कारण उहाँहरूले गरेका प्रतिबद्धता र उहाँहरूले छुट्याएको रकमको विनियोजित सदुपयोग होस्, त्यसको पारदर्शिता होस्, त्यो गुणस्तरीय होस्, त्यो समयमा काम सम्पन्न होस् भन्ने हिसाबले हामी पूर्ण रूपले सहयोग गर्छौँ। प्रान्तले छुट्याउने बजेटमा पनि नीति कार्यक्रमलाई पनि हामी पूर्ण रूपले फिल्डमा काम गर्छौँ। र दोस्रो, हामीलाई कतिपय हामीले जो अपेक्षा गरेका छौँ ठुला योजनाहरू, ठुला आयोजनाहरू, त्यो पुरा गर्नका निम्ति फाइलमा फाइल, फेरि पनि काठमाडौँ डेलिगेसन, फेरि पनि बोलाउनु पर्ने जुन किसिमको बाध्यता जनप्रतिनिधिलाई गरिरहेका छन्, यसको अन्त चाहन्छौँ।
दुःख दिने मात्रबाट बाँच्न।
यो दुःख दिने कुराको अन्त गर्न चाहन्छौँ, हामी त्यो आग्रह गर्न चाहन्छौँ। भर्खरै मात्र प्रदेशले आफ्ना बजेट नीति कार्यक्रमहरू अगाडि सारेको छ अनि ती कुरालाई अगाडि पुरा गर्नका निम्ति संरचना त छैन प्रदेशसँग, त्यस कारण त्यो काम गर्न लागि पनि हामी तयारी छौँ, सहयोग गर्न तयारै छौँ। तर प्रदेशले पनि अब आफ्ना गतिविधिहरूलाई असन्तुष्टिमा होइन, कानुन निर्माण तीव्र गतिका साथ बनाएर एकल सूचीका हुन् वा हाम्रा साझा सूचीका कामहरू हुन्, त्यसलाई प्रष्ट सहित कानुन निर्माणको प्रक्रियालाई जोडतोडका साथ अगाडि बढ्ने कुराको लागि जाउँ र प्रदेशभरि समृद्धि हुनेका आधारहरू के हुन्, अल्पकालीन दीर्घकालीन योजना के हुन सक्छन्, उहाँलाई त्यो अनुसारले सहकार्य गरौँ। जहाँसम्म नगरपालिका आफैले गर्नुपर्ने कामका सन्दर्भमा छन्, हामीले अल्पकालीन र दीर्घकालीन योजनालाई तय गरेर अगाडि बढ्दैछौँ। कतिपय काम 1 वर्षमा सम्पन्न गर्छौँ, कतिपय 3 देखि 5 वर्षमा पुरा गर्छौँ, कतिपय 5 वर्षको जग बनाएर 20 वर्ष गर्छौँ, जहाँ हामी आरयुडिपी फर्मेट चाहिँ बनाइरहेछौँ।
त्यसको लागि एउटा समय अवधि पनि छ, तर एउटा फर्मेट चाहिँ बस्न सक्यो।
र त्यस कारणले भीमदत्त नगरपालिकाले यी ठुला महत्त्वपूर्ण आयोजनाहरू, राष्ट्रका गौरवका आयोजनाहरूको लागि त केन्द्र सरकारसँगै आग्रह गर्छौँ। मैले फेरि पुनर्व्याख्या गर्नुभन्दा अघि पनि मैले कुराकानी गरेको छु। र दोस्रो, प्रदेशले सम्पादन गर्नुपर्ने काम प्रदेशले गर्छ र हामी जसरी भौतिक पूर्वाधारतिर बाटाघाटा, पुल पुलेसादेखि लिएर पिच बनाउने कुरा, कालोपत्रे गर्ने कामदेखि लिएर तटबन्धनका कामहरू त गर्छौँ नै। दोस्रो, शिक्षाका क्षेत्रमा हामी आमूल परिवर्तन गर्ने हिसाबले शिक्षक अनुपातमा दरबन्दी मिलान गर्नुपर्ने, विषयगत शिक्षक गर्नुपर्ने, विद्यालय मर्ज गर्नुपर्ने, अहिलेको प्राविधिक शिक्षा चाहिँ जोड दिने कुराहरूको लागि गर्ने, बालबालिकालाई कोही पनि स्कुल नजानेबाट नछुटाउनु भन्ने हिसाबले विशेष पहल गर्ने कुरा, छात्रवृत्तिको प्रबन्धन गर्ने कुरा, भौतिक पूर्वाधार बनाउने कुरा, भर्ना अभियानका कुराहरू गर्छौँ शिक्षा क्षेत्रमा।
भर्ना अभियानका कुराहरू,
अनि तमाम शिक्षा क्षेत्रमा आवश्यक पर्ने कामका लागि त हामी काम गर्छौँ। त्यस्तै स्वास्थ्यको कुरा हुने भयो। स्वास्थ्य हामी प्रसुति गृह यति बेला निर्माण गरेका छौँ, नयाँ थप गरेका छौँ र प्रत्येक ठाउँमा स्वास्थ्य इकाइको स्थापना गरिरहेका छौँ।
क्याम्पहरू सञ्चालनहरू भयो।
आवश्यक जनशक्ति हामीले एचएदेखि लिएर स्टाफ नर्सदेखि एएनएमको व्यवस्थापन गरिरहेका छौँ। त्यो स्वास्थ्य अभियानलाई घुम्ती शिविरका रूपमा पनि लान्छौँ र सँगसँगै योग र आयुर्वेदिकको अभियान यति बेला भीमदत्त नगरपालिकाले निरन्तर 100 दिनको काम पुरा गरेको छ।
100 दिन प्रत्येक गाउँ गाउँमा योगलाई लगाएका छौँ। आयुर्वेदिकलाई चाहिँ हामी कम्ती यो अब चाहिँ वैकल्पिक खेतीकोतिर लान खोज्दैछौँ। वैकल्पिक खेतीका निम्ति जडीबुटी उत्पादन प्रशोधनको कुरातिर लाँदैछौँ, उत्पादनतिर जोड्दैछौँ। अनि त्यस्तै गरी खेलकुदको कुरा होला, पहिलोचोटि मावि स्तरमा सरकारी विद्यालय सामुदायिक विद्यालयको मावि स्तरमा हिजो खेलकुदको आयोजना हुँदैन थियो। अभिभावक को त भन्दाखेरि पेप्सन एप्सन एनपेप्सनले आफ्ना आफ्ना आयोजना ब्यानरमा गर्थे, तर अभिभावक को त भन्दा नगरपालिका अभिभावकका रूपमा अगाडि सर्यो।
गर्थे।
हामीले खेलकुदको आयोजना भर्खर सम्पन्न गरेका छौँ, मेयर कप सञ्चालन गरेका छौँ।
आहा।
त्यस्तै खेलकुदको पूर्वाधार र खेलाडी निराश नहुन् भनेर खेलाडीका निम्ति केही जीवनमा अलिकति उत्साहित बनाउने कुराहरू गर्दैछौँ। हामीले कतिपय पुरस्कारको घोषणा गरेका छौँ विभिन्न विभूति शहीदहरूको उसमा, दशरथ चन्ददेखि लिएर शहीद दशरथ चन्द, शहीद भीमदत्त पन्त, त्यसै जयपृथ्वी बहादुर सिंह, शहीद गोविन्द गौतम, द्वारिका देवी ठौरानी अनि त्यहाँको पहलवान स्वार लगायत त्यहाँका जति पनि विभूतिहरू थिए उनी बाँकावीर, उहाँहरूको नाममा हामीले कोष स्थापना गरेर विभिन्न क्षेत्रमा क्रियाशील हुने व्यक्तित्वहरूको हामीले पुरस्कार घोषणा गरेका छौँ। जस्तै रामबहादुर चन्द पत्रकारिता पुरस्कार, यी विभिन्न कुराहरू हामी गर्दैछौँ। र सूचना र सञ्चारको क्षेत्रमा पनि हामीले सामुदायिक आधारमा कुनै रेडियो सञ्चालन गर्ने, एफएम सञ्चालन गर्ने या टेलिभिजन सञ्चालन गर्ने हो भने सहकार्यमा भीमदत्त नगरपालिका ती कुराहरूको लागि पनि अगाडि बढ्छ भन्ने आह्वान गरिरहेका छौँ। त्यस्तै गर्दाखेरि तपाईँको खेलकुदको कुरा मैले तपाईँलाई वनको कुरा गरेँ, वन एक भोट एक नागरिक भन्ने अभियान चलाएको छौँ, एक घर भनेका छौँ। अर्को साल चाहिँ एक घर दुई फलफुलको बिरुवा रोपौँ भनिरहेका छौँ, जग्गा बाँझो नराखौँ भन्ने कुराहरू गरिरहेका छौँ र वनलाई जोगाउनका निम्ति वनमैत्री वातावरण बनाउनका निम्ति नीति कार्यक्रमहरू ल्याइरहेका छौँ। त्यसै गरी विपद व्यवस्थापनको कुरा हुने भयो, पशुको तर्फबाट हुने, कृषिको तर्फबाट, यी सबै कामहरू संयोजन गरिरहेका छौँ। यति बेला कम्तीमा नागरिकको सुरक्षाका हिसाबले हेरौँ भने सिसी क्यामेरा जडान गरेको छ बजार क्षेत्रमा, त्यो कुरालाई हामी निरन्तरता दिन्छौँ। गड्डा चौकीमा कम्ती आउने जति पनि हाम्रा पर्यटकहरू छन् उनीहरूलाई सम्मानजनक यात्राका निम्ति त्यस्तो वातावरण बनाइरहेका छौँ। पूर्णागिरीबाट दर्शन गर्न आउने, सिद्ध बाबाको दर्शन गर्न आउने जति पनि भक्तजनहरू छन् उहाँका निम्ति त्यसको वैकल्पिक व्यवस्थाका कुराहरू गरिरहेका छौँ। भोलि सम्पत्ति हस्तान्तरण भएर यदि भीमदत्त नगरपालिकामा केही भवनहरू आयो भने हामी नगर लाइब्रेरीको कुरा गर्दैछौँ। त्यो सँगसँगै हामी बहुसांस्कृतिक सङ्ग्रहालयको कुरा गरिरहेका छौँ। जति पनि भीमदत्त नगरभित्र सार्वजनिक जग्गाहरू छन् त्यसको खोजी गरेर त्यसलाई कुन परियोजनामा त्यसको उपयोग गर्ने भन्ने कुराको लागि हामी नीति बनाउँदैछौँ। सार्वजनिक जग्गाहरूको संरक्षण गर्दैछौँ, खोजी भन्ने कार्यदल बनाएर खोजी लगभग हामीले गरिसकेका छौँ।
सार्वजनिक जग्गाहरू भएका खोजी गर्दै हुनुहुन्छ
र त्यो सँगसँगै हामीले जति पनि सरकारी कार्यालयहरू छन् त्यो बाँझो जग्गा राख्ने कुरा नगरौँ, त्यसको उत्पादन गर्न सकिने कुराहरू लगाउँ भनेर हामी आह्वान गरिरहेछौँ। फोहोर मैला हामीलाई व्यवस्थित गर्नका निम्ति पहिलोपटक होला प्रत्येक वडा वडामा फोहोर मैला सरसफाइ अभियान सञ्चालन गर्यौँ हामीले। फोहोर मैला विसर्जन अन्तिम केन्द्र बनाउनका निम्ति हामीले त्यो प्रोजेक्ट अगाडि बढ्दैछ र करिब करिब 60 किलोमिटर बाटो चाहिँ यो हाम्रो पक्की पिच हुने कुराको लागि जुन अगाडि बढेको छ, त्यसै गरी 36.5 किलोमिटर फेरि हाम्रो काम पक्की सडक हुने काम अगाडि बढ्दैछ भने अरू ठाउँमा पनि हामी कालोपत्रे काम गर्ने कुरा छ। ढल निकासको कुरा होला, बाढी नियन्त्रणको कुरा होला, यी सबै क्षेत्र हामी योजनाबद्ध ढङ्गले हाम्रा विकासका आयोजनाहरू पुरा गर्ने अभियानमा छौँ। सम्भव छ भीमदत्त नगरपालिकाको नगरवासीको सहयोगले हामी भीमदत्त नगरपालिकाले छुट्याएको बजेट मात्र होइन, प्रत्येक नागरिकसँग भएको श्रम र सिप र सहभागिताले पनि त्योभन्दा पनि ठुलो काम हामी सम्पन्न गर्न सक्छौँ।
भन्ने विश्वास छ।
विश्वास मात्र होइन, मलाई दृढ विश्वास।
हजुर, अहिले छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आज हामीसँग भीमदत्त नगरपालिका कञ्चनपुरका मेयर सुरेन्द्र बिष्ट हुनुहुन्छ। उहाँहरूको नगरपालिकामा काम गराई कसरी चलिरहेको छ, कतिको सन्तुष्ट छन् स्थानीयहरू, हामी नै विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जनअपेक्षा मानिसका धेरै छन्, स्थानीय सरकारका बारेमा अझै पनि भनौँ न, अब सिंहदरबारको एउटा अधिकारहरू सबै स्थानीय तहमा आयो भनेर भनिरहँदाखेरि अब जनता या भनौँ जनप्रतिनिधिहरू नै अझै पनि स्पष्ट नभइसकेको पनि देखिन्छ कुनै कुनै काम गराइहरूबाट हेर्दाखेरि। र यो सँगै अब कतिपय निर्णयहरू चाहिँ एउटा राजनीतिक दललाई हेरेर र राजनीतिक आस्थालाई हेरेर नै गरेका आरोपहरू पनि लाग्छन् नि, के भन्नुहुन्छ यसमा चाहिँ?
निर्वाचन सम्पन्न भयो, हामी निर्वाचित भयौँ। पहिलोचोटि मलाई टेलिफोनमा इन्टरभ्यू लिने काठमाडौँबाटै एफएमबाट इन्टरभ्यू लिनुभएको थियो। मलाई पहिलो प्रश्न थियो, बधाई दिनुभयो र तपाईँ बहुमतसहित जित्नुभयो कि के गर्नुभयो भनेर मलाई सोध्नुभयो। मैले धन्यवाद दिएँ बधाईको लागि र मैले के भने भने म बहुमत होइन, म सम्पूर्ण टिमसहितको विजय भएको छु, म 97 जना टिमसहित विजय भएको छु भने।
हजुर।
त्यस कारणले अहिलेसम्म जति पनि 3वटा नगरसभा सम्पन्न भएका छन्, 17वटा कार्यपालिकाका बैठक सम्पन्न भएका छन्, सर्वसम्मत निर्णय छन्। मैले 25 गते शपथ ग्रहण गरेपछि मैले कर्मचारी साथीहरूसँग छलफल गरेँ। मैले के भने, म कुन पार्टीबाट निर्वाचन लडेँ, शपथ ग्रहणभन्दा पहिला हामी निर्वाचन लड्यौँ, आफ्ना घोषणापत्र झन्डामा गयौँ र सँगसँगै हामी 14 निर्वाचनको परिणाम आइसके पछाडि हामी विजय जुलुस मनायौँ। हामी आफ्ना साथीहरूलाई सबैलाई शुभकामना धन्यवाद दियौँ। अब शपथ ग्रहण गऱ्यौँ, हामी पार्टीका रहेनौँ, हामी जनताका रह्यौँ, जनताका हौँ। त्यसकारण जनताप्रति सेवा गर्नका निम्ति जानुपर्छ। त्यस कारणले हाम्रो प्रतिबद्धता स्थानीय निर्वाचनमा घोषणा गरिएका जति पनि प्रतिबद्धता थिए, राष्ट्रिय या स्थानीय या प्रादेशिक प्रतिबद्धता र अन्तर्राष्ट्रिय क्षेत्रका प्रतिबद्धता, त्यो मैले निर्वाचन लडेको पार्टीको मात्र होइन, अरू पार्टीहरूका घोषणापत्र पनि ती यो समृद्धिका निम्ति प्रमुख आधारहरू हुन सक्छन्। प्रतिस्पर्धा गर्दै गर्दा निर्वाचित साथीहरूले प्रतिबद्धता गर्नुभएका विषय मात्र होइनन्, पराजित भएका उहाँहरू उम्मेद्वारहरूका पनि प्रतिबद्धता, नगरका सपना हुन्, ती हाम्रा पुँजी हुन्। ती पुँजीका निम्ति जति पनि भीमदत्त नगरभित्र रहेका जति पनि बौद्धिक व्यक्तित्वहरू हुन्छ, जति पनि विज्ञ हुन्छ, उहाँहरूको विज्ञता र नेपालभरि छरिएका नेपालीहरूको विज्ञता र अनि कतिपय विभिन्न कामका सन्दर्भमा गएका, विदेशमा गएका उहाँहरूको अनुभव, सिप र ज्ञान र पुँजीलाई, विज्ञतालाई हामी एकीकृत सूत्रबद्ध गरौँ। त्यो अनुसारले भीमदत्तको परिचालन गरौँ। भीमदत्तको भविष्य छ, नेपालको भविष्य छ। भीमदत्त धेरै कुराले आधारित छ। म तपाईँले अघि पनि मैले भने, जहाँ चाहिँ महाकाली नदीको बहुउपयोगका सिद्धान्तबाट तीनटा त हामी परियोजना सम्पन्न गर्दैछौँ, विद्युतका मात्रै, सिँचाइको प्रणालीका कुरा छन्। त्यस कारण यो कर्मचारी साथीलाई मैले के भने, हिजोको नौलो परिवेशमा तपाईँले 15 वर्ष जति जनप्रतिनिधि विहीनताको अवस्थामा काम गर्नुभयो, तपाईँलाई धन्यवाद। हिजो निकायका रूपमा काम गर्नुभयो, अब सरकारका रूपमा काम गर्न आउँदै हुनुहुन्छ, स्वागत छ। कर्मचारी साथीहरूको जे पनि समस्या छ कार्यालय प्रमुखबाट आओस्, हामी जनप्रतिनिधिका तर्फबाट प्रत्येक फाँटमा गएर हामी कुरा गर्दैनौँ, कार्यालय प्रमुख हामीसँग छलफल गर्छ। जनप्रतिनिधि साथीहरूका सवालमा सिङ्गो नेतृत्व मैले लिन्छु। जनप्रतिनिधि साथीहरू कुनै पनि दबाव आउँदैन, केही कुरा भए चाहिँ म उहाँहरूसँग कुराकानी गर्छौँ। त्यस कारणले कार्यालय सञ्चालन जनप्रतिनिधि र कर्मचारीको संयुक्त परिचालनबाट मात्रै नगरपालिका बन्न सक्छ भन्ने प्रतिबद्धता गऱ्यौँ। र सबै साथीहरूलाई मैले के भन्यो भने, जुन वडामा विकास, जुन वडामा सम्भावना, जुन वडामा पारदर्शिता, जुन वडामा समयमा काम गर्ने प्रतिबद्धता हुन्छ, कुन पार्टीबाट जित्यो मलाई थाहा छैन, तर त्यहाँ विकास गर्नका निम्ति जनप्रतिनिधि जुन प्रतिबद्ध छ त्यो उसमा जान्छ। जुन टोलमा राम्रो काम गर्छन्, जनसहभागिता हुन्छ, यो चाहिँ रकम विनियोजित गर्दाखेरि यो आयोजना मेरो हो, मैले यसको हेर्नुपर्छ भने जुन जनताले त्यसको सचेततापूर्वक खबरदारी गर्छन्, त्यस्तो समयमा हामी रकम विनियोजित गर्नका निम्ति कुनै पनि हिचकिचाइ गर्दैन।
तयार छ।
त्यस कारणले मैले आग्रह गरिरहेको छु, मलाई कहिले कहिले लाग्छ साथीहरूले भन्नुहुन्छ कि नगर प्रमुखले कुन पार्टीबाट जित्नुभयो, आज कहाँ जानुभयो भन्नुहुन्छ, मैले के भनेको छु भने त्यसको जवाब म 5 वर्षपछि दिन्छु भनेको छु। त्यस कारण त्यसको लागि मलाई अहिले काम गरेर मलाई अहिले सबै साथीहरू, किनभने सबै पार्टीका सहयोग भइरहेको छ, सबै निर्वाचित साथीहरूको विश्वास छ, त्यो विश्वास साथ एकचोटि हामीले यो जीवनमा यो जिम्मेवारी पाइसकेपछि यसमा पनि पार्टी त्यो पार्टीको पार्टी भन्नु मिल्छ र गरिबी कुनै पार्टीको हुन्छ र अभाव कुनै पार्टीको हुन्छ र विकासको चाहँदैन।
कामले त्यसको जवाब।
त्यस कारण विकाससँग परिचालन हुने कुराका लागि हामी अगाडि छौँ। त्यस कारण कुनै राजनीतिक आग्रह पूर्वाग्रह अनुसार विनियोजित हुँदैन, काम हुँदैन, काम आवश्यकताका आधारले हुन्छ, जरुरतको हिसाबले हुन्छ, तर त्यहाँको नागरिक सचेत हुन्छ, मेरो यो परियोजना भन्ने ढङ्गले जहाँ सचेत हुन्छ त्यहाँ काम हुन्छ। मैले प्रतिबद्धता गरिरहेको छु।
अब तपाईँले चाहिँ स्थानीय सरकार सञ्चालन गर्दा देख्नु भएको, अहिले फिल गर्नुभएको वर्तमान समस्या चाहिँ के के छन् त? जुन कानुन अभावदेखि अघि हामीले धेरै डिस्कस गऱ्यौँ।
समस्या फेरि उही, किनभने स्थानीय सरकार भन्यौँ, स्थानीय सरकार अहिले पनि पूर्ण बनाउनका निम्ति हामी आफ्नो तर्फबाट प्रतिबद्ध छौँ, तर सङ्घ सरकार त्यो रूपमा प्रतिबद्ध भइदिनु पर्यो। हाम्रो आग्रहको लामो समयसम्म कबसम्म अल्झ्याउने, कबसम्म लम्ब्याउने, साझा सूचीका बारेमा अझै पनि अल्झ्याउने। त्यस कारणले त्यो समस्या छ। अहिले हामी सरकारको रूपमा काम गर्दैछौँ भन्ने ढङ्गले जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि साथीहरूलाई पनि अलिकति हामीले प्रशिक्षण, अलिकति क्षमता विकास त गर्नु पर्ला। कर्मचारी पनि हिजोको स्थानीय तहको कर्मचारी र निजामती सेवाबाट आएको कर्मचारीका बिचमा अझै पनि बुझाइमा एकरूपता बनाउनु पर्नेछ। आफ्नो हिसाबले काम गरेका कर्मचारी र जनप्रतिनिधि साथीहरूको काम गर्ने कुरामा काहीँ अन्तर्विरोधलाई हल गर्नु त छ। फेरि विभिन्न वर्ग स्वार्थ, विभिन्न पार्टीबाटको ओरिएन्टेसनबाट आएका जनप्रतिनिधि साथीहरूको पनि बुझाइमा जुन अन्तर्विरोध छ त्यसलाई पनि हल गर्नु पर्ला, हैन।
पक्कै पनि।
तर सँगसँगै के हो भने जनताले पनि जनअपेक्षा अनुसार पुरा काम गर्नका निम्ति प्रत्यक्ष पहुँच भएको सरकार जनप्रतिनिधि हामी भएको हुनाले केन्द्र खास गरी सङ्घ सरकारले गर्नुपर्ने काम पनि सिधै गरेन भनेर आइहाल्नुहुन्छ, छलफल गर्नै पऱ्यो, बुझाउनै पऱ्यो चित्त। प्रदेश सरकारले गर्नुपर्ने कतिपय काम फेरि दोहोरिन सक्छ, उहाँहरूका विषय पनि हामीले गर्नु पर्यो। कतिपय काम के हुन्छ हिजो लामो समयसम्म अवरुद्ध भयो, भएन, अझ पनि किन भएन, त्यसको मैले अघि पनि भने 5 वर्ष दाबी हो, म त्यो सबैले हेरेर अनुगमन गरेर अध्ययन गर्दा हुन्छ। 5 वर्षमा नभएको ग्राभेल 1 वर्षमा हुँदाखेरि पनि जनता सन्तुष्ट हुँदैनन्, किन त भन्दाखेरि जनअपेक्षा धेरै छ।
त्यस कारण कतिपय कुरा अहिले हुनु पर्यो, छिट्टै हुनु पर्यो भन्ने प्रवृत्ति पनि छ। अलिअलि पछि पछि अलिकति नेपालीमा हाम्रो एउटा बानी के भएछ, मैले एउटा बानी नेपाली होइन हामी सबै तुरन्तै हुनु पर्यो, सो अर्कोले गरिदिनु पर्यो।
उनीहरू अब जनताको एउटा आशा भनेको हिजोको आजै सबै कुरा चाहिँ ठिक हो।
फेरि बानी के भएछ भने हामी अधिकारको धेरै विषय गरेछौँ, लामो समय अधिकारको निम्ति लड्यौँ, ठिकै पनि हो। हिजो राजनीतिक व्यवस्था परिवर्तनका निम्ति लड्नुपर्ने त सबैलाई, शिक्षकलाई पनि क्लास छोड भन्यो, प्राध्यापकलाई पनि कलेजहरू छोड भन्यो, विद्यार्थीले पनि पढाइ छोड भन्यो, सबै त्यहाँ केन्द्रित भयो। बानी के भएछ, माग्ने मात्रै, अधिकार माग्ने मात्रै भएछ, गर्ने बानी चाहिँ कम भएछ। त्यस कारण मैले भने हिजोको विशेष टुङ्गियो, हिजोको समीक्षा गरौँ, तर आजको हिजोको जे जे भयो जति त्यसको विकासबाट हामी पछाडि पऱ्यौँ त्यसको लागि त भोलिको भविष्यको पिँढीले हामी माफी गर्ला।
त्यो सक्यो।
तर हिजोको इतिहास भजाएर अझै कुरा गर्ने भने कि स्कुल पढाउने सरहरूले स्कुलमै गइदिनु पर्यो, प्राध्यापकले त्यहीँ अनुसन्धान गर्न त्यहीँ विश्वविद्यालय जानु पर्यो, विद्यार्थीले पढिदिनु पर्यो, युवाहरूले कम्ती उत्पादनतिर जोडिनु पर्यो, श्रमतिर जोडिनु पर्यो, सबैले आफ्नो भूमिका गर्नु पर्यो। एक दोस्रो अरूले गर्दैला भनेर गफ गरेर ठुला गरेर गरेर बन्छ, बन्दैन। त्यस कारण बनाउनका निम्ति मैले के गरेँ, मैले यति बेला आह्वान गरेँ, भीमदत्त नगरपालिकाको नगर प्रमुखको हिसाबले सबैले आग्रह गरौँ, तर सबै यो भएन भन्नुहुन्छ, ठिक छ, किन भएन त्यसको विश्लेषण गरौँ, समीक्षा गरौँला, कहाँ हामीले गर्दाखेरि कमजोरी भएको त्यसलाई सुधारौँला। तर पर्यावरण मैत्री हुने हो, वातावरण मैत्री हुने हो भने एउटा बिरुवा लगाउनका निम्ति आग्रह गरिसकेपछि बिरुवा लाउनु पर्छ कि पर्दैन? त्यो एउटा परिवार एउटा प्रत्येक मान्छे लाउनु पर्छ कि पर्दैन?
उहाँहरूको पनि जिम्मेवारी हो।
पेसा व्यवसायको निम्ति जे भए पनि के गर्नु हुँदैन? व्यवसाय साथीले लाउनुहुन्छ कि हुँदैन? पत्रकार मित्रहरूले लाउनुहुन्छ कि हुँदैन? नागरिक समाजले लाउनुहुन्छ। त्यस कारण आज एउटा राष्ट्रिय सङ्कल्प गरौँ भन्दैछु मैले, राष्ट्रिय सङ्कल्प गरौँ, जीवन पद्धति परिवर्तन गरौँ। बोल्ने, गफ गर्ने, यो भएन भन्ने कुरा आलोचना गर्ने विषय मात्र होइन, आफूले पनि केही गरे किन मुलुक तब बन्छ।
आफूले पनि काम गर्न सुरु गरौँ।
यो मुलुक हामीले हिजो गराएको हिसाबले बन्ने भए त आज हजारौँ लाखौँ युवाहरू विदेश जाने थिए र जाने थिएन। त्यसमा नयाँ चेतनाका आधारमा नयाँ कामका हिसाबले उत्पादनतिर जोड्ने, आर्थिक समृद्धिको बाटोतिर लाग्ने, अब आर्थिक क्रान्ति नै सम्पन्न गर्ने हो, सामाजिक क्रान्ति नै जाने हो। त्यस कारण राजनीतिक बहस र राजनीतिक विषयवस्तुमा फेरि सीमारेखा कोराएर जरुरी छैन। मैले त के भनेको छु भने साथीहरूलाई, निर्वाचन आउनुभन्दा पहिला साथीहरू छलफल गरौँ न निर्वाचनको बारेमा, अहिले बिर्स्यौँ।
हजुर।
अनि हिजो हामी दुईजना खेलाडी साथीहरू पहिला गला मिल्छन्, फेरि फाइट गर्छन्, अनि जित हार भइसकेपछि फेरि गला मिलेर साथी बन्छन्।
हजुर।
भनेपछि अहिलेको प्रमुख विषयवस्तु त के हो भने विकासको एजेन्डा हो, समृद्धिको एजेन्डा हो। यो समृद्धि विकासबाट प्रत्येक नागरिकसँग भएको क्षमता, शारीरिक क्षमता या बौद्धिक क्षमता, विज्ञता, पुँजी र सिप र ज्ञान र प्रविधिलाई जोडौँ, अगाडि बढौँ। हामीसँग प्राकृतिक स्रोत र साधन अपार सम्भावना छ।
हजुर।
पानी जहाजमा माटो लगेर पनि उत्पादन गरेका देशहरू छन्, सिक्नु पर्यो नि त। उदाहरणहरू त धेरै छन्, प्रत्यक्ष छ।
उदाहरणहरू धेरै छन्, प्रशस्तै छन्।
अनि घुम्न जान्छौँ, हेर्न आउँछौँ, हेरेर आएका छौँ। त्यस कारणले दुनियाँले गरेको विज्ञान र प्रविधिले हामी हाम्रो उत्पादनसँग जोड्ने, हाम्रो उत्पादन गर्न सकिने ठाउँहरूको पहिचान गरेर हामी त्यतापट्टि जाने। हामीसँग श्रम छ। नेपालीहरू दुनियाँ खाडी मुलुकमा श्रम बगाएर उनीहरूको मुलुक विकास गरिरहेछन्, हामीसँग छैन, छ नि त। त्यसमा मैले के भन्ने गरेको छु, मैले के आग्रह गरेको छु भने हामी दुनियाँबाट प्रविधि लिने हो, दुनियाँबाट सिप लिने, ज्ञान लिने हो, र हामीसँग श्रम छ, हामीसँग पुँजी छ, एकीकृत पुँजी गरेर स्रोत र साधन छ, त्यसमा काम गरौँ भन्ने कुराको लागि मैले आग्रह गरिरहेको छु।
तर पाठ सिक्नुपर्ने, ज्ञान लिने। हजुर। अब कानुन बनेन भनेको छ, केन्द्रले पनि पुरानै एउटा गाविसको जस्तै व्यवहार अहिलेसम्म गर्यो भनेको छ, भनेपछि अब केन्द्रको बुझाइलाई अझै पनि परिवर्तन गर्न सकिन।
केही दिन मौका दिँदैछौँ। अब नगरपालिकामा सङ्घ व्यवस्थित अब परिपत्र निर्देशन कुनै माथा मन्त्रालयको माथा ढङ्गले काम गर्ने किसिमको फेरि पुरानो त्यो नोकरशाही प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्ति तोडेर जान्छौँ होला। हामी छलफल गर्दैछौँ, केही दिन ठिक छ। अब यो प्रान्तीय निर्वाचन अलि ढिलो भयो, सङ्घ सरकारको निर्वाचन ढिलो भयो, सरकार बन्ने क्रमहरू अलि समय लाग्यो, अझ केही बजेट ल्याउनु पर्ने, नयाँ परिवेशमा व्यवस्थापन गर्नुपर्ने हुनाले उहाँहरूको पनि कर्मचारी व्यवस्थापन गर्नुपर्ने समस्या होला।
केही समस्याहरू होलान्,
त्यसलाई हामी केही दिन पर्खेर मात्रै हो। यदि भएन भने फेरि स्थानीय सरकारलाई कमजोर बनाउने षड्यन्त्र हुन्छ भने हामी फेरि यसको लागि जबरजस्त आवाज उठाउँछौँ।
त्यसमाथि उत्रिनका लागि रेडी हुनुहुन्छ।
उति आफ्नो राइटको कुरा हो। संविधान त उहाँहरूलाई पनि प्राप्त भएको छ, हामीलाई पनि प्राप्त भएको छ। संविधान त सबैले मान्नु पऱ्यो नि त। संविधानभन्दा बाहिर गएर कसैले अगाडि जान सक्छ र? हो, साझा सूचीको बारेमा पनि छलफल गरौँ। यद्यपि कतिपय जिम्मेवारीहरू फरक फरक हुन्छन्, त्यो भूगोलका हिसाबले, जिम्मेवारीका हिसाबले, उसको कार्यक्षेत्रको हिसाबले स्वाभाविक रूपले परराष्ट्र नीति बनाउने त केन्द्र सरकारले नै हो नि त, सङ्घ सरकारले नै। मुद्रा छाप्ने काम उसैको होला होइन, उसैको हो भनौँ हो भनेपछि आफ्नो दायराभित्र गर्नु पर्यो। अरूलाई दिएका जिम्मेवारीहरू खोज्नेतिर षड्यन्त्र जानुभन्दा पनि संविधानबाट प्रदत्त भएका अधिकार ती सरकारले प्रभावकारी रूपमा गर्यो भने लोकप्रियता त्यतैबाट भइन्छ नि। प्राप्त भएकै अधिकार पुरा गरिदिनु भने लोकप्रिय भइन्छ। किन स्थानीय सरकारलाई दिएका अधिकार, प्रान्तीय सरकारलाई दिएका अधिकारहरू खोज्नेतिर लाग्नु पर्यो? त्यो लाग्नुपर्ने जरुरी छैन। कुनै न कुनै बहानामा अवरुद्ध गर्ने काम पनि लाग्नु हुँदैन।
अब हुन त कतिपय स्थानीय सरकारका केही कामहरू अराजक पनि देखिएका छन्, जस्तो उदाहरण दिनुपर्दा शिक्षाको, कृषिको बजेट पनि बाटो खन्नलाई प्रयोग गरेका उदाहरणदेखि धेरै समाचारहरूमा पनि हामीले पाइरहेका छौँ। यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामी पहिला केन्द्रीय निर्वाचन, सङ्घको निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय तहको निर्वाचन भएको भने व्यवस्थित हुँदै जान्थ्यो होला। ठिक पहिला के भने व्यवस्थापन गर्नुपर्ने निकायको निर्वाचन पछि अनि उस जसले व्यवस्थापन खोजिरहेको छ उसको निर्वाचन अगाडि भयो। एउटा कारण त्यो पनि हो भन्ने मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो। अनि कतिपय मैले भन्नु कतिपय गाविसमा बजेट त गयो, प्राविधिक छैनन्, अमिन छैनन्, इन्जिनियरहरू छैनन्, कर्मचारी छैनन्।
कर्मचारी अभाव।
प्राविधिक कर्मचारी नहुनु भने त्योभन्दा पनि ठुलो केही समस्या हुन्छ। कार्यालय प्रमुख छैनन्, ठिक नगरसभा गर्ने बेला हुन्छ कार्यालय प्रमुख अनि सभा गरिन्छ, अनि कतिपय ठाउँमा लेखा हेर्ने साथी छैन भने यो परिवेशमा मैले भने कतिपय अन्यलता र जटिल। त्यसो हो भने हामी जानु पऱ्यो नि, हामी त्यो अनुसारको व्यवस्थापन गर्ने हिसाबले जानु पऱ्यो, बलियो बनाउनु पऱ्यो। त्यो सबै यो दिगो विकासको धारणा यो भन्दा मैले अघि नै भने नि, विकासलाई हामीले के बुझ्यौँ त भन्दा बाटो घाटो, ढल, पुल, पुलेसा, कलभट, यी विषयवस्तु बुझाएन भने त्यो गएको यहाँले भन्नु स्वास्थ्यको अरू अरू शिक्षाको कुरा पनि त्यही गराबिल हाल्ने कुरातिर त्यही पूर्वाधारतिर गयो। कारण त्यो विकास के भने त्यो पूर्वाधारको कुरा बुझ्यो। हामीले दिगो विकास बुझाउन सकेनौँ, सन्तुलित विकास बुझाउन सकेनौँ। त्यस कारण त्यो वडाको पहिचान के हो, त्यो वडाको आवश्यकता के हो, त्यो नगरको आवश्यकता के हो, त्यो गाउँको आवश्यकता के हो, त्यो आवश्यकता अनुसारले प्राथमिकताकरण गर्दाखेरि एउटा सेक्टर मात्र पुरा गर्यो भने हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिबद्धता पुरा हुन सक्दैन। त्यस कारण दिगो विकास भने शिक्षा पनि हो, स्वास्थ्य पनि हो, खेलकुद पनि हो, पर्यावरण मैत्री पनि हो, अनि यी सबै कुराहरू यसमा बराबर जिम्मेवारी छ, सामाजिक सुरक्षा पनि हो भन्ने कुराको चेतनाको विकास गर्यो भने जनप्रतिनिधिहरू इमान्दार ढङ्गले काम गर्न तयारै छन्।
अब स्थानीय तहहरूमा अझै पनि भौतिक पूर्वाधारको अभाव छ, कर्मचारी समस्याहरू छन् र सँगै अब जुन यो औद्योगिक क्षेत्रका कुराहरू पनि छन् र कर्मचारीहरूलाई जस्तो युवा स्तरलाई यो तालिमदेखि क्षमता अभिवृद्धिका कुराहरू विकासको बहस यत्तिकै चलेर मात्रै त हुँदैन, त्यसको लागि पछाडि मेहनत पनि जरुरी छ। यसमा चाहिँ के छ?
तालिमको मोडेल पनि चेन्ज गर्नुपर्ने भयो। यहाँ सिटिबिटी भन्ने छ, अनि व्यक्तिले सञ्चालन गर्दाखेरि तुरुन्तै सम्बन्धन प्राप्त भएको कुरा यहाँहरूकै समाचार माध्यमबाट पनि पटक पटक आएका विषय हुन्। जहाँ केही युवाहरू सामुदायिक आधारमा काम गर्छौँ र जहाँ सरकारी सामुदायिक विद्यालयहरू काम गर्छौँ भन्दाखेरि वर्षौँ त्यो फाइलहरू कुदाउने काम हुन्छ। त्यस कारण त्यो पुनर्संरचना हुनु पर्यो। प्राविधिक शिक्षा सञ्चालन गर्नका निम्ति भन्दा प्रदेश र स्थानीय सरकारसँग जानु पऱ्यो नि त्यो काम गर्नका निम्ति। म अस्ति सिप विकासको साथीहरूसँग कुरा गर्दै थिएँ, तालिम के छ त भन्दा सिलाइ कटाइ अनि तपाईँको रेडियो तालिम या यस्तै यस्तै परम्परागत कुराहरू बताउनु। मैले भने आज रेडियो उहिले जमानाको ठिकै थियो, बुवाको जमानामा हामी अलिअलि बच्चा हुँदाखेरि ठिकै थियो, तर आज रेडियो तालिम दिएर उसलाई पसल खोलेर भने एकदा युवालाई बसाइदिनु भयो भने कति दिनमा दोकान त्यो बन्द हुन्छ।
अच्छा।
आज त मोबाइल बनाउने जमाना हो नि त, मोबाइलको ट्रेनिङ दिनु। त्यस कारणले कतिपय तालिमका कुराहरू पनि हामीले चेन्ज गर्नुपर्ने भयो। आजको प्रविधि युग, आजको जुन समय सान्दर्भिक छ त्यो अनुसारको हामीले रोजगारीमूलक आत्मनिर्भर हुने कुराको प्राविधिक शिक्षालयहरू खोलेर अगाडि बढ्नुपर्छ। त्यो कुरा हामी सुदूरपश्चिम विश्वविद्यालयमा पनि जोडतोडका साथ कुरा उठाइरहेका छौँ र सिटिबिटी जस्तो संस्थाहरू फेरि पनि त्यहाँ बन्नु जरुरी छ, स्थानीय सरकारको पहुँच हुनु जरुरी छ। स्थानीय सरकारले त्यो आवश्यकता अनुसार त्यो खोल्नका निम्ति आफ्नो जिम्मेवारी लिने वातावरण बनाउनुपर्छ।
अब कर्मचारी र जनप्रतिनिधि बीचको एउटा सम्बन्ध राम्रो या भनौँ प्रगाढ बन्न नसक्दाखेरि एउटा काम गर्नका लागि अलिकति गाह्रोको स्थिति पनि छ। अब नगरपालिकामा चाहिँ कर्मचारीको सम्बन्ध कस्तो छ त्यहाँ चाहिँ?
भीमदत्त नगरपालिकामा अत्यन्त राम्रो छ भन्छु मैले त, मसँग यसो बुझ्दाखेरि राम्रै छ भन्ने छ, राम्रो छ भनेर। यदि कहिलेकाहीँ के हुन्छ भने बानी व्यवहारले पनि मान्छे कहिलेकाहीँ एक हिसाबले गोरेटोमा लामो हिँडिरहेको हुनाले कहिलेकाहीँ त्यो पुराना प्रवृत्तिहरू त आउँछन् नै। तर भीमदत्त नगरपालिकाको जनप्रतिनिधि कर्मचारीको अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। तर एउटा कुराको अलिकति व्यवस्थापन गर्नुपर्छ। आजको दुनियाँमा अहिलेको प्रविधि मैत्री, अलिकति कामप्रतिको छिटो छरितो काम गर्ने कुरा, चाहे जनप्रतिनिधि हुन् चाहे कर्मचारी साथीहरूले जनताप्रतिको उत्तरदायित्व र जिम्मेवारी पुरा गर्नका निम्ति आफ्नो पालना गर्ने कुरामा अल्छी र ढिला सुस्ती गर्दा हुँदैन भन्ने अलिकति कहिलेकाहीँ बहस हुन्छ। तर पनि इमान्दारी ढङ्गले काम गरिरहेको सन्दर्भ मैले देख्छु। र अलिकति समस्या मैले तपाईँलाई भने कि प्राविधिक प्रविधि मैत्री हुने कुरा आजको सूचना र प्रविधिको युगमा अगाडि बढ्नु पऱ्यो नि त। हामीले त हिजो कृषि क्रान्ति त देखेनौँ, औद्योगिक क्रान्ति पनि भयो संसारभरि, औद्योगिक र कृषि क्रान्ति भयो, त्यो त हामी त्यसका पढ्यौँ, अध्ययन मात्रै गऱ्यौँ। तर तेस्रो युग भनेको अहिले सूचना र प्रविधिको क्रान्ति हो, प्रविधिको क्रान्ति हो, सूचनाको युग हो। यति बेला त त्यसका हामी सारथी नबन्न, सहयोगी बन्ने कि नबन्ने, त्यो युगमा हामी सामेल हुने कि नहुने, त्यस कारण अलिकता त्यो प्रविधि फ्रेन्डली बनाउनु पर्ने आवश्यकता छ।
अब अहिलेको यो सरकारको, हामी कार्यक्रमको अन्तमा पनि छौँ, सरकारको यो काम गराएप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
बजेट आएको छ, बजेटसँग सन्तुष्टि नभएको कुरा मान्यज्यूहरूले पनि पटक पटक कुरा उठाइरहनु भएको छ। जनतामा पनि जनअपेक्षा अनुसार कामहरू हुन सकेन भन्ने कुरा छ र खास गरी ज्येष्ठ नागरिकहरूको सुरक्षा भत्ताको सन्दर्भमा अझै पनि यो आलोचनाको विषयवस्तु भइरहेछ।
त्यो संसदमा भएको
अब सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि ढुकुटी रित्तिएको छ, त्यसलाई भर्छौँ र अर्को साल पुरा गर्छौँ भन्दै हुनुहुन्छ। बजेट पास होस्, नीति कार्यक्रम होस्, मैले विनम्रताका साथ आग्रह गर्छौँ, अब जनतालाई हामीले व्यवहार कार्यान्वयन गरेर देखाउने बेला हो। हिजो त राजतन्त्रले राजाले गरेन भन्यो, कहिले केही भयो भन्यो, कहिले केही भयो भन्यो, अनेक अनेक भन्यौँ, त्यो भनेको कुरा छोडिदिउँ।
बहानाबाजीमै चले,
अब गरौँ, गर्नका निम्ति अब देखिने गरी गर्नका निम्ति मैले त आग्रह गर्छु र प्रदेशको पनि त्यही हो। अब यो भएन, अधिकार भएन, यो भएन भएन भन्ने गुनासा विषय छैन।
गुनासा भन्दा पनि
जनप्रतिनिधिले गुनासो कसलाई गर्ने? हामीमा जहाँ छ त्यहाँबाट टेकेर अगाडि जानु पर्यो। अस्ति मैले प्रदेश सभाको मान्यज्यूसँग भने, तपाईँले जुन प्राप्त गर्नुभएको पद छ, हजारौँ हातहरू छन्, प्लान बनाउनुहोस्, तपाईँको योजना बनाउनुहोस्, त्यो बजेट रकम आएन भनेर छोडिदिनुहोस्। कानुनको कुरा पनि भन्दै थियो, हामी त 6 महिना त बिना कानुन चलायौँ नि त। 6 महिना स्थानीय सरकार हामी बिना कानुन सञ्चालन गऱ्यौँ। त्यस कारण अब गुनासो गर्ने बेलामा गुनासो कसलाई सुनाउने? त्यस कारण गर्ने त्यो यो युग हामीले नेतृत्व गर्ने हो। त्यस कारणले अब अहिले आलोचना चाहिँ नगरिहालौँ। सरकारको भर्खरै बनेको छ, बजेट ल्याएको छ, अब कार्यान्वयन कसरी प्रभावकारी बनाउन सक्छन्, तर पनि उठेका सवालहरू आलोचनाहरूलाई सम्बोधन चाहिँ गर्नुपर्छ। मेरो त्यो आग्रह।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनबाट कुरा राख्न दिनुभयो, फेरि फेरि धन्यवाद। फेरि भीमदत्त समृद्धि बनाऊ, भीमदत्त समृद्धि बनाउनका निम्ति यहाँहरू सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु र भीमदत्त समृद्धि भनेको मुलुक समृद्धि हो।
हस्त धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिका कञ्चनपुरका मेयर सुरेन्द्र बिष्ट। आज हामीले भीमदत्त नगरपालिकाको काम कारबाही कसरी अगाडि बढिरहेको छ, त्यसलाई समृद्ध बनाउनका लागि उहाँहरूसँग अब के कस्ता कार्ययोजनाहरू छन् त, यिनै विषयवस्तुमा रहेर आजको माउन्टेन संवाद सञ्चालन गर्यौं। आजको लागि समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।